हेलो।
हेलो, सुन्नु न दिदी, मलाई अलिकति सानो हेल्प गर्नु पऱ्यो कि हजुरले।
कस्तो सहयोग गर्नु पर्यो शिशिर?
सुन्नु न दिदी, मेरो आउने पैसाहरू सबै रोकिरहेछन्। मलाई दिने मान्छेहरूले एक महिनापछि मात्रै दिन्छु भन्छन्। मैले पैसा नदिएको पनि होइन दिदी, धेरैले सापट्टि दिएको छु, तर उनीहरूलाई पैसा फिर्ता गर्न समय लाग्ने भयो। अझ भनौँ, मेरो त पुरै घर लिलाममा जान लाग्यो दिदी। मलाई अहिले 8-10 लाख पैसा चाहिएको छ। हजुरले चाहिँ मलाई 5 लाख जति सहयोग गर्नु पर्यो।
5 लाख? हेर न कस्तो टाइममा पैसा माग्यो फेरि तिमीले। मेरो यतिखेरै साउले स्यालेरी नै दिएको छैन, अस्तिदेखि मेरो पेन्डिङमा बसिरहेको छ। अस्ति नै हो दिने डेट, अहिले पैसै नभएर मलाई घर चल्न पनि कति गाह्रो भइरहेको छ। अहिले मेरो साथमा त्यस्तै 2 लाख मात्र पैसा छ, 5 लाखै चाहिँ छैन। अब तिमीले भनिहाल्यौ, अब त्यत्रो घरै लिलाम हुन आँटेको रहेछ तिम्रो। मेरो समस्या भन्दा पनि तिम्रो समस्या ठुलो रहेछ। अब के गर्ने होला, मसँग त 5 लाख पुग्दैन होला हो।
कस्तो कुरा गर्नुहुन्छ कि दिदी, म हजुर हुनुहुन्छ भनेर कति विश्वास लिएको थिएँ। अब भाइलाई अप्ठ्यारो पर्दा दिदीले, दिदीलाई अप्ठ्यारो पर्दा भाइले त सहयोग गर्ने हो नि दिदी। अरू म जान्दैन दिदी, मलाई 5 लाख पैसा जसरी पनि चाहिन्छ। तपाईँले आफ्नो साथीहरूलाई भनेर हुन्छ कि कताबाट हुन्छ, तपाईँले मलाई 5 लाख चाहिँ गराइदिनु पर्यो दिदी।
तिमीले त मलाई इमोसनल ब्ल्याकमेलै गर्यौ। अब अहिलेसम्म कहिले पैसा मागेको थिएनौ, अब फर्स्टचोटि नै माग्यौ, तिमीलाई अप्ठ्यारो नै परेको होला। मेरो पनि एक दुईजना साथीहरू छन् व्यापार गरेका, मैले भन्ने बित्तिकै दिन सक्छन्। म उनीहरूसँग मागेर भए पनि तिमीलाई भरेसम्म दिउँला नि त।
Thank you so much दिदी, हजुरले मलाई धेरै गुण लाउनु भएको छ। मैले हजुरको यो गुण कहिले तिरेर सक्दैन दिदी। अबको 15 दिनभित्र ठ्याक्कै हजुरलाई मैले यो पैसा 5 लाखको 5 लाख फिर्ता गरिदिन्छु दिदी। आज 23 गते भयो, अब अर्को महिनाको 6-7 गतेसम्म, 7 गतेसम्म मैले हजुरलाई ठ्याक्कै पैसा फिर्ता गरिदिइहाल्छु दिदी।
आज 21 तारिक पो हो, कस्तो बिर्सिरहेको सपना। सरी है, म साथीलाई फोन गरेर पैसा रिटर्न मागेर तिमीलाई म पठाइदिइहाल्छु है त।
सुन्नु न दिदी, मैले तपाईँलाई पैसा हिजै फर्काउँछु भनेर सोचेको थिएँ, तर मैले जो जसलाई पैसा दिएको छु उनीहरूले पैसा भोलि मात्रै दिन्छु भने। अब त्यही भएर दिदी, म भोलि चाहिँ उनीहरूले पैसा फिर्ता गर्ने बित्तिकै हजुरको खातामा 5 लाख रुपियाँ जम्मा गरिदिइहाल्छु, टेन्सन नगर्नुहोस् दिदी।
ला, साथीले फेरि मेसेज पठाउन थालिसक्यो। उफ, अब के भन्ने होला। राम राम, 25वटा मेसेज पठाइसकेछ, साथीलाई पनि साह्रो पर्यो होला। अब शिशिरले अहिलेसम्म कन्ट्याक्टै गरेको छैन, के भन्ने होला त। कस्तो अप्ठ्यारोमा पर्यो, शिशिरलाई फेरि कल गर्नु पर्यो।
सुन्नुहोस् त दिदी, म त्यही पैसाको लागि यताउति यताउति दौडधुप गरिरहेको छु दिदी। मलाई दिनुपर्ने साथीहरूले यतिसम्म धोका दिए कि, यतिसम्म धोका दिए कि अब तिनीहरूले पैसा दिएनन् भने नि भोलि चाहिँ तपाईँलाई मैले जसरी भए पनि हालिदिन्छु दिदी। भोलि 12 बजीभित्रमा मैले तपाईँलाई हालिदिइहाल्छु। अहिले चाहिँ म अलि बिजी छु दिदी, म फोन राखेँ है।
आफूले चाहिँ त्यत्रो अभर पर्दाखेरि एकै बोलीमा पैसा सापट दिए, साथीहरूले पनि मलाई त्यत्रो एकै बोलीमा पैसा दिए। अब हेर त, साथीलाई पनि त्यत्रो समस्या परेको छ। यस्तो समस्या परेको बेला अब के गर्ने होला त? अब कम्पनीमा 4-5 महिनाको सेलरी एडभान्सै मागेर भए पनि दिन पर्ला नि। अब आफूले त त्यस्तो गर्नु भयो भने त्यत्रो समस्या परिरहेको बेला। उफ।
तपाईँ के भएको के यस्तो? म तपाईँको पैसा फिर्ता गर्छु भनेकै त छु। तपाईँको पैसा मैले कति नै खाएर भाग्ने जस्तो यहाँ बुटा छ र तपाईँले टिपेर पठाउनु मैले? मलाई यसरी घरिघरि फोन नगर्नुहोस्, मसँग पैसा हुने बित्तिकै म आफै तपाईँलाई फोन गर्छु।
20 दिनमा पैसा फिर्ता गर्छु भनेको अहिलेसम्म गरेन। पैसा कसैलाई पनि सापट्टि दिनु हुँदैन रहेछ। यति राम्रो सम्बन्ध थियो, यति राम्रो साथी फ्रेन्डसिप थियो, पैसा सापट्टि दिनु भनेको शत्रु नै बनाउनु सरह हुँदो रहेछ।
ए बाबा, कति फोन गर्न सकेको के यार? एकचोटि पैसा छैन भनेपछि त बुझ्नुपर्छ नि यार। बरु ब्लक लिस्टमा राखिदिन्छु, आनन्दै हुन्छ। अब चाहिँ ढुक्क भयो।
पैसा दिन त कुरै छोडौँ, अब त मेरो नम्बर पनि ब्लक लिस्टमा राखेछ। कुन दिनमा पैसा दिएछु नि मैले,